दर्शकवृन्द नमस्कार, म अहिले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 1 किलोमिटर यो पूर्व दक्षिणमा रहेको यो जनप्रेमी स्कुल र थारूहाट रङ्गशाला र यो मदन भण्डारी सभा हल छेउमा म आइपुगेको छु। र यहाँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिकाले दुईजना व्यक्तिमाथि पत्र काटेको छ भौतिक संरचना हटाइदिने सम्बन्ध बारेमा। यो 2081 साल पुस महिना 14 गते काटिएको पत्र हो र त्यसका व्यक्तिहरू छ सविता चौधरी त्रियुगा नगरपालिका वार्ड नम्बर 13 र जयप्रसाद राई त्रियुगा नगरपालिका 13। प्रस्तुत विषयमा त्रियुगा नगरपालिका वार्ड नम्बर 13 स्थित पुरानो गाईघाटमा हाल निर्माणाधीन मदन भण्डारी सभा हलको परिसरभित्र तपाईँको भौतिक संरचना घर रहेको र सो भौतिक संरचना घर हटाउनको लागि चलानी नम्बर 2112 मिति 2080 12 26 को 2080 साल 81 साल भनेपछि एक वर्षै भएछ। 2081 80 साल 12 चैत 26 गतेको यस कार्यालयको पत्रमाबाट जानकारी गरिएकोमा हालसम्म पनि नहटाएको भन्ने बुझिन आएकोले हुँदा सो पत्र प्राप्त भएको मितिले 7 दिनभित्र आफै हटाउनको लागि अन्तिम पत्र लेख्ने कार्य भएको छ। उक्त समयभित्र नहटाइएमा नगरपालिका आफै हटाउन बाध्य हुने व्यवहार हुन्छ। भनेपछि आज 14 21 गते तपाईँहरूले भत्काउनु भयो भने नगरपालिका 2000 लिएर भत्काउने भनेको छ। विष्णु खत्री अधिकृत सातौँ भनेको छ। यो त्रियुगा नगरपालिका पत्र काटेको छ। यो पत्र कहिले हिजो कसले ल्याएर दिएको थियो?
म थिइनँ हो।
कतिखेर ल्याएर दिएको थियो?
खै तपाईँ त कति बेला ल्यायो, म थिइनँ।
ल, तपाईँको नाम जयप्रसाद राई, उहाँको महेश राई, दाजुभाइ तपाईँहरू।
हजुर, महेश राई हो मेरो। हजुर, मेरो भाइ मेरो बुइपा, खोटाङ बुइपा।
तपाईँहरूको जन्म कहाँ भएको? बुइपा, खोटाङ बुइपामा। कति सालमा गाईघाट झर्नु भएको?
यहाँ झरेको त म हिँडेको त यहाँबाट त घरबाट हिँडेको त 40 सालमा हिँडेको।
अलिक ठुलो स्वरले बोल्नु है। 40 सालमा। अनि यहाँ चाहिँ कहिलेदेखि बस्नु थाल्नु भएको?
उता यहाँ बसेको 53 सालदेखि।
53देखि यहाँ बसेको बसेको हुनुहुन्छ।
हजुर हजुर हजुर। यहाँ कुन यो जग्गा कस्तो जङ्गल थियो, यहाँ जङ्गल एकदम पुरा जङ्गल थियो।
त्यो 53 सालमा यहाँ कस्तो थियो यो जग्गा? जङ्गल थियो।
यहाँ परसम्म थियो, सिमली घर थियो, अनि माथि यता उँभो चाहिँ खेत थियो।
सिमली घारी थियो, हामीले खानेर यो अब कसैले भन्छ सिमली खानेर हामी
अनि यो पुरै होइन किनेको त्यति।
भनेपछि तपाईँहरूले किनेको होइन त्यतिखेर, त्यतिकै बस्नु भएको।
अनि त्यहाँ चाहिँ बस्ने बादमा ऊ चाहिँ दिनुभयो कसले भन्नुहुन्छ भनेदेखि के हाम्रो लालशेर
लालचेर
लालशेर राईले बसाउनु भएको यो घर।
सबै बस्छ भनेदेखि बनाएर बस्दा के हुन्छ भनेर भन्नुभयो। त्यसकै उहाँले हुनु बिचरा अहिले उहाँले दिनुभएको कुरो हो यो।
कति यहाँ जग्गा छ तपाईँको?
यहाँ त्यही 17-18 धुरो होला,
कसै जति हो,
17-18 धुर।
त्यति होला
10 छ होला, 16 धुरी कि कति भन्दै
अनि तपाईँ जयप्रसाद राई, तपाईँको उहाँ भाइ अलिक ऊ अस्वस्थ हुनुहुन्छ होइन, बोल्नु चाहिँ हुन्न तर बुझ्नुहुन्छ सबै।
भाइ। असत्य बुझ्दैन त्यो, बुझ्दैन।
तपाईँहरू दुई भाइ मात्रै हो?
हजुर, दुई भाइ मात्रै हो।
तपाईँको परिवार कतिजना छ?
हाम्रो परिवार
तपाईँ, तपाईँको श्रीमती, श्रीमतीको नाम के हो?
बेलमाया
बेलमाया राई। छोराछोरी कतिजना?
7जना,
जेठादेखि कान्छासम्म भन्नु त।
7जना छोराछोरीमा 4टा छोरी 3टा छोरा।
तिनवटा छोरा। नाम सरर भन्छ जेठोदेखि।
सिर्जना राई अहिले त माथिमा छ, उता बिहा।
कहाँ हुन्छ उहाँ? कहाँ? बोक्से बिहे गरेको?
हजुर।
अनि माइली?
माइली धरानमा छ,
धरानतिर
नाम के हो?
अर्पणा साइली छ, नगिना गरेको छैन,
साइली बिहे गरेको छैन? साइली माइली, जेठी र माइली चाहिँ बिहे गरेको?
छैन,
बिहा गरेको। अनि
तपाईँ यहाँ आउनु, उता उयो बस्ने ल्याएर एउटा। अनि साइली नगिना बिहे गरेको छैन?
बिहा गरेको छैन।
काइली
कान्छीले पनि बिहा गरेको छैन,
यहाँ बस्नु, कान्छीले बिहे गरेको छैन? के हो नाम?
उसको जमुना।
गरेको छैन।
जमुना। पढ्दैछ?
हजुर, 4 बहिनी।
4 बहिनी छोरी, 3 भाइ छोराहरू।
हजुर हजुर।
अनि त्यहाँदेखि छोरीदेखि छोरा हो? छोराको नाम भन्नु त।
नारायण राई
के गर्नुहुन्छ?
ऊ अहिले दिल्लीमा यस्तै व्यापारी
सम्पर्क छ कि छैन घरमा?
छ।
अनि माइलो
माइलो कतारमा छ,
कतारमा विदेशमा बिहे गरेको छैन?
गरेको छैन उनीहरूले, गरेको छैन।
तिनै भाइ गरेको छैन? कान्छो?
कान्छोले बिहा गरेको छ,
हो, कान्छो। के हो नाम?
उसको राममणि।
यहीँ घरै बस्नुहुन्छ?
घरे छैन, ऊ पनि भाग खालिङ राई हो।
तपाईँहरू कुन राई हो? खालिङ राई हो।
हजुर हजुर हजुर।
2053देखि यहाँ बसिराख्नु भएको छ। अब हिजो 53 सालमा यहाँ ठुलो भवनहरू बनाएको थिएन होइन, बनाएको थिएन, अब बस्नुभयो ठिकै हो होइन। अनि अहिले यो मदन भण्डारी सभा हल, यो ठुलो हल बन्दैछ, यो त्यो घेरा यता पनि आउने हो, यता पनि हो,
यता पनि आउने त आउने अरे, माथिसम्म हो यो पुरै, यो पनि हो,
ऊ माथिसम्म हो, यो पुरै जग्गा हो।
यो रोड पनि हो।
यो रोड पनि, यो रोड पछि खुलेको रोड हो, यो पहिला रोड छैन।
रोड पनि उतो सबै हो।
यो नक्सा भवन बन्दाखेरिको नक्सामा यो रोड छैन,
अनि यो रोड पर्छ कि पर्दैन त्यो भित्र?
यही भित्र पर्छ उयो बसोबास यही
यो
अनि अहिले
जग्गा
बस्ती पनि हो।
नगरपालिकाले के भनेको छ? यो रोड भने यता मात्रै बनाउने भनेको छ?
यो के भएको छ भनेदेखि यो मदन भण्डारी भवन बन्ने बेलामा
ठुलो देखाउनु त्यो क्यामेराले, त्यो क्यामेरा भयो, त्यो क्यामेरा छोडिदियो भयो।
यसको नक्सा चाहिँ के छ भनेदेखि यहाँ भवन बनेपछि यो गेट यहाँ अहिले राखेको छ नि, त्यो गेट त्यहाँ छैन पुरानो नक्सामा।
छैन, यहाँ छ।
यहाँ छ गेट, मेन गेट यहाँ छ है।
पर छ,
उत्तम जग्गा, अनि उत्तम जग्गा यस्तै हो,
यस्तै हो।
सुन्नु, यही एउटै जग्गा हो यो 14 बिघा कि कति बिघा जग्गामा, होइन 14 बिघा कि 17 बिघा कति
19 बिघा हो क्या त
त्यो जग्गा र यो जग्गा एउटै
बिघा
यो एउटै हो।
प्रकृतिको हो। अनि यसलाई चाहिँ हटाउनु, त्यसलाई चाहिँ नहटाउने भने कसरी त फेरि?
एउटै प्लटै हो। यो त पक्ष भयो। यो जुन यहाँ भवन बन्यो नि, यो भवन बन्न थालेपछि यहाँ पट्ट पनि घडेरी ओगटेको थियो होइन, त्यो घडेरीहरू चाहिँ हटायो नगरपालिकाले। त्यतिखेर बलदेवले बस्ती बसालेको, यहाँ बलदेव मेयर भएको बेला बस्ती बसालेको उसले पछि।
कतापट्टिको? ल ठिक छ, कुरा तपाईँको म लिन्छु।
अनि
ल अब तपाईँहरूको होइन अहिले 7 जनाको परिवार हुँदैछ, उहाँ अलिकति बिहे गर्नु भएको छ भएको छैन उहाँले?
कहाँको गर्नु यस्तो ल।
के गर्नुहुन्छ तपाईँहरू, कसरी जीविकोपार्जन गर्नुहुन्छ?
अब यो हामी चित्रा फुङ्गा बनाउँछौँ, यसो डालो नाङ्लो।
अनि अरू ठाउँ जग्गा छ कि छैन तपाईँहरूको?
मेरो नाउँमा छैन जग्गा, मेरो छोराहरूले चाहिँ उनीहरूले कमाएको उनीहरूकै नाउँमा छ, मेरो नाउँमा छैन।
उनीहरूको नाममा छ। अब नगरपालिका यसरी हटाउनु भन्दैछ, तपाईँहरूलाई 7 दिने पत्र पनि काट्यो, तपाईँहरूलाई कस्तो लागिरहेछ, के गर्दैछ भने यहाँ आउनु?
अब ठिक छ, यो उमै नि मलाई उठाउनु पर्छ भनेदेखि यदि मेरो पुनर्वास मलाई दियोस्।
पुनर्वास भनेको के भनेको छ त्यसरी?
त्यो होइन, पहिला त्यो भनेको छैन, तर के पो उपमेयर महेश राईले भन्नुभएको छ, यहाँ तपाईँ बाध्य हुनुपर्छ, छोड्नुपर्छ, हामी 2 कट्ठा जग्गा दिन्छौँ।
उनीहरूले भनेको छ कि भनेको छैन? महेश्वरी राई कहाँ दिने भनेछ?
खै न उँधो न मैले चाहिँ भनेको थिएँ उँधो दिनुहोस् न साकेला टोलतिर,
कहाँनिर अरे?
यहाँ तल यो हो इन्द्रेणी त्रिवेणी
त्रिवेणीभन्दा मुनिको तल्लो
त्यहाँ छ जग्गा, अनि दिने भनेको छ?
जग्गा थुप्रो ड्याम छ, त्यहाँ दिने भन्ने चाहिँ कुरा गर्छ महेश्वरी राईले। यहाँ पहिलाको भोट हुँदाको यो योमा
दियो त्यहाँ जाने
अब भर्सकै मलाई चाहिँ यताभन्दा माथि नै बरु।
साक्ला खालतिर त्यो पनि जग्गा छ।
हजुर, छ छ
तपाईँले यो 53 सालदेखि यसको भोगचलन गर्दै आउनुभयो, यसको संरक्षण गर्नुभयो, तपाईँहरूको योगदान छ नि त, त्यसरी दिनुपर्छ।
छ।
तपाईँलाई दियो भने जाने होइन त?
म त्यो होइन, मलाई मतलब छैन, मलाई म जानुपर्छ भनेदेखि मलाई हटाउनु पर्यो, यदि हटाउनु पर्छ यो सबै हटाउनु, मेरो
सबै हटाउँ, जग्गा चाहिएन, तर कसैलाई लाखा कसैलाई पाखा गर्नु पाएन।
चाहिएन सबै, त्यो गर्नु पाइँदैन।
यो जग्गा पनि त्यही प्रकृति हो भने तपाईँ चाहिँ हट्ने, उनीहरू किन हट्ने?
यो यही जग्गा हो, यो
एकै प्रकृति हो नि।
एउटै कित्तै एउटा हो, एउटै कित्ता हो,
एउटै हो।
अनि यो त विभेद देख्यो नि त, विभेद हो भने विभेद देख्यो नि, कसैलाई हटाउने कसैलाई नहटाउने, यो त विभेद हो नि त।
ठुलो विभेद छ यहाँ।
हटाउने भने सबैलाई हटाउने।
के छ भने नि सुन्नु न, यहाँ पट्टिको घडेरीहरू नगरपालिकाले उठाउँदा उठाउँदै बलदेवले रोकिदिएर यो बस्ती बसाल्यो। अहिले आएर बिचमा जब यो चाहिँ
नमस्कार सबैजनालाई।
नमस्कार।
चैतमा उसलाई एउटा पत्र काट्यो, त्यो पत्र काटेपछि हामीले नै नगरपालिकामा यो के
हजुर।
के छ देवर बाबु?
गरेको हौ, यो मास्टर चाहिँ बस्ती चाहिँ उँधो चाहिँ के हो यस्तो भनेर कुरा गर्दाखेरि
अब ल ठिक छ, म मेयरसँग गएर कुरा गर्छु। यदि हटाउने भने एकै प्रकृति सबै हट्नु पर्यो, नभए कोही हट्ने कोही नहट्ने कुरा भएन नि त।
सबै हट्नुपर्छ, नभए नहट्ने, नभए नहट्ने।
ल ठिक छ, अर्को कुरा के हो भन्दाखेरि यदि बाइद त्यस्तै खालको हो भने तपाईँलाई जग्गा देखेर तपाईँहरू हट्न तयार,
म आखिर यो
सबै
होइन, हट्न तयार त हो, तर अरू पनि हट्नुपर्छ, एक्लै त किन हट्ने?
हट्नुपर्छ, यदि मलाई म त्यो हटायो भने चाहिँ
हट्न तयार छैन।
एउटा पहाडियालाई मात्रै हटाउन पाइँदैन, सबैलाई हटाउनु पर्यो,
म हट्ने
ल ठिक छ, यो कुरा
त्यो पनि कुरा हो।
माग त्यसो भए
म सुनिसकेपछि म अब अर्को सविता चौधरीतर्फ लाग्छु।
त्यो छैन।
यो पत्र यहाँ काटेको छ त्रिभुवन नगरपालिकाले।
अनि यो सबै हो नि यिनीहरू, अनि यो सबै होइन त, एकजनालाई मात्रै उठाउनु उठाउनु भने यस्तो भएन, यो सबै एक एक कोठाले।
लु यो पत्र लिनु ल, म यो सविता चौधरी घर कुन हो? लु सविता चौधरी घर।
ऊ त्यो तल्लो हो,
मलाई दिएन, सबै उठोस् जा।
यहाँ सुन्नु न, गरिबलाई चाहिँ दिनु क्या, धनीलाई
ओ चढाउने सर, यहाँबाट चढाउने सर।
यो हो नि।
यो जग्गा
सबै सबै उठोस्।
यो जग्गा चाहिँ किन योलाई मात्रै उठाउनु खोजेको, नालीले नि सबै लाने भन्नु
यो
यसको यो तल्लो गेटै होइन, गेट यहाँ छ, गेट यहाँ छ, यो पुरै
यता कुन कुन जग्गा हो दिदी भने कहाँसम्म
यो त सबै लाने
एरिया हो।
हो?
त्यो धनी मनीको घर देखेन,
ओ चढाउने सर, कुन कुन जग्गा हो यहाँ?
यो हो माथि त्यो पर देखेको घर छैन,
सबै के
हो, सबै सबै घर उनीहरू
उता घर छैन, त्यो पर देखेको पल्लो छेउको बिल्डिङ घर, त्योदेखि यता जम्मै हो।
बिल्डिङ घर? त्योदेखि यता सबै हो?
होइन?
हो, सबै घर उनीहरूको घर पुरै
अनि यता कतासम्म हो? कहाँसम्म हो यो अरू?
यो शान्त दाईको घर हो, यो
त्यहाँसम्म छ।
कसको राई?
मेयरको, पहिलाको मेयरको भाइको यो
मैले जग्गा माग्दा मलाई त दिएन, म पनि बस्छु अहिले, अनि जग्गा हो, सार्वजनिक जग्गा हो, म पनि बस्छु, मलाई दिएन।
सबै ऊ घरसम्म यो।
अनि कहाँसम्म उता उकालो?
उता ऊ परको घरदेखि यता हो, त्यो पल्लो घर छैन, त्यो नम्बर त्यहाँदेखि यता।
त्यो ठुलो अग्लो घर चाहिँ बिल्डिङ नम्बर हो, त्योदेखि यता सबै हो।
यो जति यो टिना छ नि,
अनि यिनीहरू चाहिँ दिने अरे
यो त
टिनाको
यिनीहरूलाई त बसाएको भर्खर
बसालेको त भर्खर हो नि,
कसले?
घर बनायो, यो टिनाको
भर्खर बसाएको पहिलाको मेयरले।
मेयरले बसाएको हो, मेयरले।
जति छ नि सबै सार्वजनिक जग्गा हो, यो
अनि त जम्मै यस्तै जग्गा हो,
यो विभेद हुँदा हुँदा यहाँ घर रोक्दैन, मेयर
जग्गा हो यो।
यो उठाउनु पर्यो अनि यो उठ्छन् नत्र उठ्दैनन्।
चुप लागिरहेको
कसले किनबेच गरेको?
कसले के
छ।
कसले किनबेच गरेको?
के होइन? यो एउटा राई सोझा खाने कति वर्ष भयो तपाईँहरू बस्नु भन्नु त?
यो किन्ने यिनीहरूले अगाडि त यहाँ अलिकति कसले बेचेको पनि भन्ने सुनेको छु मैले, किरण राईले कसले बेचेको पनि
अनि
अनि भर्खर बनाएको अन्त यो
भन्ने सुनेको छु।
यहाँदेखि उता जग्गा कति छ?
शान्त दाईको घर यो।
यसको सिमाना त उहाँ हो, ऊ उहाँ हो सिमाना।
सोध्नु न यहाँ दिदीलाई,
ऊ त्यो नाली त उता यता ल्याएको छ, नाली पर हो,
यो भ्रष्टाचार होइन?
अनि यहाँ मान्छे बस्छ कि बस्दैन यो घरमा?
कहाँ भाडामा राखेको छ त। यो बल्दो दाईको बलदेव दाईको दाई हो।
शान्त के त्यत्रो घर छैन त्यहाँ हाइवे रोडमा, अनि उसको घर यो त्यस्तो पाइन्छ।
शान्त चौधरी।
उनीहरूको चाहिँ
ऊ जगदेवको घर त्यहाँ हो, त्यही सबै।
सबै रोकेको।
ऊ परशुरामले ऊ पर घर बनाएको ऊ सभा
ल ठिक छ, यो कुरा म अहिले छानबिन घर हुने होला, यो त अलिक ढुकुमबासी हो नि त।
बिल्डिङवाला यहाँ बिल्डिङ सबै बिल्डिङवाला घर हो।
ती सबै उठाउनु भएन, उहाँहरू नत्र उठ्नु नउठ्नु भयो।
तिनवटा चारवटा बिल्डिङ भएको घर छ यहाँ।
यो उदयपुर जिल्लाको सदरमुकाममा रहेको मदन भण्डारी सभा हल नजिकै केही जग्गाहरूको बारेमा म खोज्दैछु। यो यहाँ केही व्यक्तिलाई पत्र काटियो, केहीलाई काटिएन। अब हेरौँ है त। यो सविता चौधरी घर कुन हो?
सविता चौधरी भन्ने चाहिँ खोइ थाहा भएन त हजुर।
त्यसै पनि यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो मदन भण्डारी सभा हलमा दुईवटा घरलाई पत्र काटेको छ त्रियुगा नगरपालिका। र यो अलिकति अब हामीले यसको रूप हेर्दैछौँ। यता हेर्नु तपाईँ जयप्रसाद राई होइन?
हजुर
तपाईँलाई घर भड्काउन पत्र काट्यो।
हजुर,
ल अहिले हामी त्रियुगा नगरपालिकामा छौँ। ल यही घर।
ऊ थियो खुल्ला।
ल ल ल ठिक छ। ल
म पनि आउनु।
परेन, भयो भयो। ल